दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा राजनीतिक परिवेश चलिरहेको छ, राजनीतिसँगै अगाडि बढिरहेको छ। यो राजनीतिले कस्तो मोडमा पुर्याउँछ भन्ने समाचार पनि रहेको छ। चुनाव चलिरहेको छ, चुनावमा के कस्तो भइरहेको छ त? जताततै नेता कार्यकर्ताहरूको झेल देखिएको छ, जताततै छपक्कै छाएको छ। सबैले घन्टी सूर्य तारा भन्दै यति बेला हेरिरहेका छन्। आखिर फागुन 21 गते हुने चुनावमा कसको बर्ला त पल्ला भारीको, यो भन्ने निकै निकै खतराको विषय देखिएको छ भने सबैले सबै हेरिरहेका छन्। यति बेला पार्टी त्याग्ने र पार्टीमा प्रवेश गर्ने पनि लर्को चलिरहेको छ, पैसाको खेल पनि चलेको भन्ने विभिन्न समाचारहरू आइरहेका छन्। यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। पूर्व मन्त्री जितेन्द्र देवले त्यागे एमाले। संविधान सभा सदस्य एवं पूर्व मन्त्री जितेन्द्र देवले नेकपा एमाले परित्याग गरेका छन्। उनले आज विज्ञप्ति जारी गर्दै एमाले परित्याग गरेको जानकारी दिएका हुन्। विज्ञप्तिमा पार्टीलाई व्यक्तिवाद र देवत्वकरण लैजाने तथा स्वेच्छाचारी र विभेदकारी ढङ्गले सञ्चालन गर्ने विचार, नीति र व्यवहारसँग असहमत भएर एमाले त्यागेको उल्लेख गरेका छन्। सप्तरीका देव लामो समयसम्म एमालेको राजनीतिमा थिए, तर पछि एमाले छाडेर उनी विजय कुमार गच्छदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकमा प्रवेश गरी संविधान सभा सदस्य भएका थिए। उनी पर्यटन तथा संस्कृति मन्त्री समेत बनेका थिए। फोरम लोकतान्त्रिक काङ्ग्रेसमा विलय भएपछि उनी पनि साथै गएका थिए। उनी काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य समेत बनेका थिए। 20 फागुन 2080मा राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएपछि उनी 17 असार 2081मा एमालेमै फर्किएका थिए। अचेल युवा संघ भनेर चिनिने एमाले भातृ संगठन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ प्राय संघ पनि केपी ओली पछि केशव स्थापित अध्यक्ष भएका थिए। जितेन्द्र देव नारायण देव स्थापित टिम उपाध्यक्ष समेत थिए। एमाले पंक्ति बौद्धिक युवाको रूपमा परिचित बनाएका देवलाई पार्टीले नागरिकता अनुमोदन तथा कार्य मूल्याङ्कनमा समितिको अध्यक्ष समेत बनाएको थियो। एक सदस्य उक्त समितिको 2053 सालमा 34,000लाई नागरिकता बाँडेको थियो, जसको अदालतमा अर्को मुद्दा पनि परेको छ। यी यस्तै महत्त्वपूर्ण छन्। यति बेला एमालेबाट पार्टी छोड्नेको लर्को चलिरहेको छ। किन एमालेबाट पार्टी छोड्नेको लर्को चलेको छ त? के साँच्चै अब के केपी ओली हाबी मात्र भएको हो त नेकपा एमाले? यसमा पनि निकै निकै चर्चा परिचर्चा भइरहेको छ। सबैले गुणगान गाइरहेका छन्, सबैले घन्टी नै आउनुपर्छ भन्नेको व्यापक यहाँ उल्लेखनीय सबैले प्रशंसा गरिरहेका छन्। विमानस्थल भन्सारमा कार्यालयमा 3 कर्मचारी घुससहित पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय स्थित वैदेशिक हुलाक भन्सार शाखामा कार्यरत 3 कर्मचारी घुससहित पक्राउ परेका हुन्। पक्राउ पर्नेमा हुलाक भन्सार शाखा भन्सार अधिकृत इन्द्र न्यौपाने, कार्यालय सहभागी गणेश प्रसाद बुढासैनी र हुलाक भन्सार पार्सल निकासी शाखामा कार्यरत नासु छवि प्रसाद रिजाल पनि उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले गोचारा हुनका कार्य दिल्ली बजारबाट आइतबार पक्राउ गरेको छ। बुढासैनीबाट घुस लिएको 10,000 र 1 लाख नगद 36,420 जारी जम्मा 1 लाख गरी 46,420 बरामद भएको छ। त्यस्तै रिजालको साथबाट घुस लिएको 20,000 स्रोत नखुलेको रकम गरी 2,68,288 रुपियाँ भएको छ। उनीहरू कुरियर कम्पनी मार्फत विदेश पठाउने सामान घुस माग्ने गरेको सूचना आएपछि अख्तियारले छापा मारेको पक्राउ गरेको थियो। यसका साथै 23 थान मोबाइल पनि बरामद गरेको छ। आज पनि तोलामा 13,400 रुपियाँले घट्यो सुनको भाउ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको भाउ तोलामा 13,400 रुपियाँले घटेको छ। आज सुनको भाउ प्रति तोला 2,86,600 रुपियाँमा कायम भएको छ। हिजो आइतबार सुनको भाउ तोलामा 18,800 रुपियाँले घटेर 3 लाख रुपियाँमा कायम भएको थियो। सोमबार चाँदीको मूल्य पनि घटेको छ। महासंघका अनुसार आइतबार तोलामा 5,500 रुपियाँले कायम भएको चाँदी सोमबार तोलामा 300 रुपियाँ घटेर 5,200 रुपियाँमा कारोबार भएको पनि।
भएको छ। र यस्तै महत्त्वपूर्ण समाचार आएका छन्। राजनीतिक विशेषज्ञहरू गरिरहेका छन्। राजनीतिमा भिडन्तै भिडन्त भएको छ। नेपालको राजनीति सम्भवतः अब नयाँको हातमा पर्ने हो कि भन्ने पुरानाहरूको चिन्ता मनन गएको भएको पनि हामीले देखिरहेका छौँ। अब जसरी पनि नयाँलाई पराजित गर्नुपर्छ र नयाँलाई अब फागुन 21 को चुनावबाट पाखा लगाउनुपर्छ भनेर गोप्य रूपमा केपी शर्मा ओली र प्रचण्ड बीच पनि समझदारी आएको भन्ने कुरा पनि सर्पष्ट हामीले देखिरहेका छौँ। काभ्रे 2 निर्वाचन विश्लेषण, गोकुल बास्कोटा बाहिरिएपछि अशोक ब्यान्जुङलाई कति चुनौती छ त? प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा चुनावी परिणामबारे सर्वाधिक चासो हुने निर्वाचन क्षेत्रमध्ये एउटा हो काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2। उपत्यकाका तीनवटै जिल्लासँग जोडिएको यो निर्वाचन क्षेत्र उपत्यकाकै एउटा भाग जस्तो मानिएको छ। यो क्षेत्र अन्तर्गत बनेपा, पनौती, पाँचखाल, मण्डल, देउरपुर नगरपालिका सम्पूर्ण क्षेत्र, धुलीखेल नगरपालिकाको 1 देखि 7 नम्बर वडासम्मको क्षेत्र तथा बेनाथे चोक र भुग्लु गाउँपालिकासम्म पर्दछ। यस्तो छ उम्मेद्वारहरूको प्रोफाइल। यो निर्वाचन क्षेत्र नम्बरमा अहिले नेकपा एमालेका तर्फबाट अशोक ब्यान्जु उम्मेद्वार छन्। धुलीखेल नगरपालिका 2074मा र 2079मा उनी मेयरमा निर्वाचित भएका थिए। मेयर हुँदा नगरपालिका संघको अध्यक्ष रहेका उनी एमालेका केन्द्रीय कमिटिको सदस्य तथा यसअघि पार्टीको जिल्ला कमिटिका विभिन्न पदमा समेत थिए। उनी धुलीखेल नगरपालिका टोलमा पनि बासिन्दा हुन् भने उनको राम्रै छाप छ। काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका मधु आचार्य पनि पार्टीका केन्द्रीय सदस्य हुन्। विशेष महाधिवेशनको पक्षधरमा खुलेर लागेका उनी गगन थापा निकट मानिन्छन्। पनौतीको बल्थलीका स्थानीय बासिन्दा तथा पुराना नेता उनी अघिल्लो निर्वाचनमा पनि आकांक्षी थिए। यद्यपि उनले त्यति बेला टिकट पाउन सकेनन्। त्यति बेला शेरबहादुर देउवा निकट मानिने शिव हुमागाईले यस क्षेत्रबाट पार्टीका तर्फबाट उम्मेद्वार पाएका थिए। नेपाली कङ्ग्रेस पार्टी नेकपाबाट उम्मेद्वार बनेका वसुन्धरा हुमागाई पनि पनौतीको स्थानीयवासी हुन्। तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर बनेको नेकपाबाट उनी उम्मेद्वार छन्। उनी 2074मा एमालेबाट बागमती प्रदेश सभा सदस्य निर्वाचित भई प्रदेशका मन्त्री बनिसकेका व्यक्ति हुन्। एमालेबाट टुक्रिएर एकीकृत समाजवादी बन्दा उनी त्यो कित्तामा गएका थिए। रासपाबाट उम्मेद्वार बनेका बदन कुमार भण्डारीले पनि पृष्ठभूमि एमालेकै हो। भोग्लु क्षेत्रमा स्थानीय बासिन्दा उनी सुरुमा एमाले निकट अखिलका आबद्ध थिए भने नेकपा विभाजन हुँदा एकीकृत समाजवादी पक्षधरमा देखिएका उनी पछि रासपामा प्रवेश गरेका हुन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाबाट रकम लामा र राप्रपाबाट रविन्द्र श्रेष्ठ र श्रम संस्कृति पार्टीबाट टङ्कबहादुर लामा, उज्यालो नेपाल पार्टीबाट ज्योसा जैसु समेत उम्मेद्वार रहेका छन्। अन्य 8 दल तथा 8 जना स्वतन्त्र उम्मेद्वारले समेत यो क्षेत्रमा उम्मेदवारी दर्ता गराएका छन्। विगतको चुनावी अङ्कगणित। उपत्यकाबाट नजिक भएको यो क्षेत्र सबैभन्दा धेरै मतदाता भएको निर्वाचन क्षेत्रमा एक पर्दछ। निर्वाचन आयोगले तथ्याङ्क अनुसार यो निर्वाचन क्षेत्रमा 1,65,511 मतदाता छन्। त्यसमध्ये पनि अधिकांश सहरी क्षेत्रमै छन्। आयोगको तथ्याङ्क अनुसार बनेपा सबैभन्दा धेरै 40,910, पाँचखालमा 32,407, मण्डले देवपुरमा 30,494, भुसलुममा 18,165, पनौतीमा 16,456, धुलीखेलमा 14,660 र बेथान चोकमा 12,449 मतदाताहरू छन्। 2079को निर्वाचनमा समानुपातिक तर्फ एमाले यो क्षेत्रबाट 34,705 मत ल्याउँदा काङ्ग्रेसले 26,000 मत ल्याएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 16,824 र माओवादीले 7,926, एकीकृत समाजवादीले 6,134 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,792 मत ल्याएको थियो। समानुपातिकतर्फ खसेको मत कुल मत मध्ये सदर भएको 99,748 थियो। यो कुल मतदाताको 60.27% पनि हो। प्रत्यक्षतर्फ भने एमालेका उम्मेद्वार गोकुल बास्कोटाले 46,345 मत ल्याउँदा काङ्ग्रेसका शिव हुमागाईले 39,492 मत ल्याएको थियो। रासपाले 10,547 मत र राप्रपाले 1,993 मत ल्याएको तथ्याङ्क छ। प्रत्यक्षतर्फ 1225 मत सदर भएको थियो। यो पनि 60% हाराहारी नै हो। उता 2079मा प्रदेशसभा निर्वाचनमा भने यो क्षेत्रमा एकीकृत समाजवादीका लक्ष्मण लम्साल काङ्ग्रेस कञ्चनमा भएका थिए। विभिन्न समाचारहरूका साथ आएका छौँ। अब त्यहाँको माहौल कस्तो बन्दै जाला, एमाले, काङ्ग्रेस, रासपामा पनि प्रतिस्पर्धा देखिएको छ। सम्भवतः अहिलेको परिस्थितिमा माओवादी, एकीकृत कम्युनिस्ट भन्दा पनि एमाले, काङ्ग्रेस र रासपाको निकै चर्काचर्की देखिएको छ। हरेक ठाउँमा उनीहरूकै पल्ला भारी देखिएको छ। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा न्यायाधीश मल्ल र निरौलाको इजलासमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र नृत्यबङ निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। युवराज पौडेल सफलले रवि लामिछाने विरुद्ध राहतदानी कसुरमा मुद्दा चलाउने माग गर्दै 2 वर्ष अघि दायर भएको रिटमा सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै रिट दायर गरिएको थियो। यसअघि यो मुद्दा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरिसकेको छ। 2079 चैत 22 गतेका कारण देखाउ आदेश जारी गरेको थियो। सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राहदानी सम्बन्धी विवरणमा महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको हो। तत्कालीन महाधिवक्ता दिनमणि पोखरेल 2079 चैत 6 गते लामिछाने विरुद्ध राहदानी।